दर्शकबिनहरू, अन्ततः पूर्व गृहमन्त्री सुदन गुरुङ प्रकरणपछि नयाँ गृहमन्त्री ल्याउने हतारमा प्रधानमन्त्री बालेन्द्र शाह रहेका छैनन् भने त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङ प्रकरणको मुद्दा छिटोभन्दा छिटो छिनोफानो हुने र सुदन गुरुङलाई नै पुनः गृहमन्त्री बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको तयारी रहेको कुरा जानकारी प्राप्त भएको छ भने के अब साँच्चीकै पुनः सुदन गुरुङ देशको गृहमन्त्री बन्लान् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अहिले पुनः पूर्व गृहमन्त्री सुदन गुरुङलाई नै प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री पुनः बनाउने तयारी गरेको चर्चा चलेसँगै आज के अब साँच्चीकै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको छिनोफानो भएकै हो त भन्ने विषयमा अहिले गम्भीर प्रश्न उठेको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले अहिले गृह मन्त्रालय आफै महातत राखेर अघि बढ्ने रणनीतिमा देखिएका छन् भने व्यापारिक दीपक भट्टसँगको साझेदारी विवाद सार्वजनिक भएपछि तत्कालीन गृहमन्त्री सुदन गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। त्यसपछि सरकारले उच्चस्तरीय छानबिन समिति गठन गर्ने घोषणा गरे पनि अहिलेसम्म प्रक्रिया अघि बढेको छैन भने सरकार निकट स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह तत्काल नयाँ गृहमन्त्री नियुक्त गर्ने मुडमा रहेका छैनन् भने गृह मन्त्रालयको दैनिक काम कारबाही प्रधानमन्त्री स्वयंले सम्हालिरहेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पनि सुदन गुरुङमाथि छानबिन गर्ने वा पुनः गृहमन्त्री बनाउने विषयमा स्पष्ट निर्णय हुन सकेको छैन भने पार्टी सभापति रवि लामिछानेले केही दिन अघि गुरुङमाथि छिट्टै छानबिन सुरु हुने बताएका थिए। उनले छानबिनपछि मात्रै नयाँ गृहमन्त्री आउने वा गुरुङ नै पुनः गृहमन्त्री हुने विषयमा टुङ्गो लाग्ने पनि सभापति रवि लामिछानेले बताएका थिए। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले समेत सुदन गुरुङमाथि छानबिनका लागि विषयमा मन्त्री परिषदमा औपचारिक छलफल नभएको स्वीकार समेत गरेकी छिन् भने उनका अनुसार नयाँ गृहमन्त्री नियुक्तबारे पनि सरकारभित्र कुनै निर्णय भएको छैन उनले जानकारी गराएकी थिइन् भने यो कुरासँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट नै दुईवटा कुरा सार्वजनिक भएको भन्दै केही विरोधीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको केही आलोचना समेत गरेका थिए। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई गृहमन्त्री बनाउने चर्चा राजनीतिक वृत्तमा चले पनि प्रधानमन्त्री निकट स्रोतले यसलाई अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै स्रोतका अनुसार कम्तीमा 15-20 दिनसम्म नयाँ गृहमन्त्री नियुक्त नहुने लगभग निश्चित रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भने गृह मन्त्रालय बाहिर नदिने रणनीति कायम राख्ने र प्रधानमन्त्रीको विश्वासिला पात्रका रूपमा सुनिल लम्सालको नाम चर्चामा रहेको बताइएको छ। यस विषयमा अन्तिम निर्णय सरकार नेतृत्वकै हातमा रहने नेताहरूको भनाइ समेत रहेको छ भने त्यस्तै सत्तापक्ष अहिले संसद अधिवेशन खुलेपछि विपक्ष दलहरूले गुरुङमाथि कस्तो दबाब दिन्छन् भन्ने हेर्ने रणनीतिमा देखिएका छन्। विपक्षबाट छानबिनको माग तीव्र भएर मात्र समिति गठन गरेर अनुसन्धान अघि बढाउने विषयमा छलफल भइरहेको स्रोतको भनाइ समेत रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पनि गुरुङमाथि आवश्यक छानबिन हुने बताएका छन् भने उनका अनुसार तत्कालको लागि गृह मन्त्रालय प्रधानमन्त्रीकै महाततमा रहने जानकारी गराएका छन्। त्यस्तै यता संसद अधिवेशन कहिले बोलाउने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन भने जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक नेपालको कानुनी व्यवस्था भएकाले संसद अधिवेशन आह्वानको विषयमा सत्ता पक्षभित्र अहिले छलफल जारी रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै अहिले देशमा गृहमन्त्री नहुँदाखेरि केही सरकारको आलोचना भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले आफै नै अहिले गृह मन्त्रालय सम्हालेर उनले दिन प्रतिदिन राम्रा कामहरू गर्दै आइरहेका छन्।